कथालाई माया गर्ने, कथा सुन्न, लेख्न र पढ्न मन पराउने सम्पूर्ण कथाप्रेमी महानुभावहरूप्रति हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। कथालाई माया गर्नुहोला अनि हामीलाई सुनिसकेपछि कृपया कमेन्टमा लेख्नुहोला अनि कथाहरू पनि पठाउन भने नभुल्नुहोला। कथा वाचनको क्रममा आज वाचन गरिने कथा रहेको छ पिडौलाको दाग। कथाकार राधिका कल्पितको कथा पिडौलाको दाग सुनिसकेपछि कस्तो लाग्यो कमेन्टमा लेख्न भने नभुल्नुहोला। यति भन्दै अब भने सुरु गर्दैछु राधिका कल्पितको कथा पिडौलाको दाग। डाँडामाथि रातो घाम देखिसकेको थियो। बाँसको झ्याङबाट झ्याउकिरीको र्याउर्याउ र खोला खोल्सातिरबाट आएको भ्यागुताको ट्यार ट्यारले गोधुली समय गुन्जायमान थियो। गाईबस्तु र गोठालाहरू घरतिर फर्कँदै थिए। टुँडाल, कौसी र गुँडमा फर्कने चराहरूको चिरबिरले वातावरण उत्सवमय थियो। अत्यन्त क्षणिक मनोरम यो गोधुली समयलाई मनैदेखि अनुभव गर्न बार्दलीमा बसेर चिया पिराखेको थिएँ। सडक टोल सुनसान थियो। टोलका सबै मान्छेहरू लामो तीर्थयात्रामा गएका थिए। म मात्रै घर रुँगेर बसेको थिएँ। म पहिल्यै गइसकेको भएर म नगएर आमा, श्रीमती र छोरा बुहारीलाई पठाएको थिएँ यसपालि। घरको सबै काम एक्लै गर्नुपर्दा एक किसिमले दिगदार लागिरहेको थियो। दिनभर त खेत करेसाबारी र गाईबस्तु हेरेर बित्यो। राति चाहिँ साह्रै अत्यास लागेर आउँथ्यो। साँझ नपर्दै यसो अलिअलि पकाइ तुल्याइ गरी कौसीमा आएर यसो बस्या थिएँ। अलि पर हातमा एउटा झोला बोकेर कोही आएको जस्तो लाग्यो। झमक्क साँझ परिसकेकाले टाढाबाट को हो भनेर ठम्याउन सकिनँ, तर जब त्यो आकृति अलि नजिकिँदै आयो, ऊ मलाई अरू कोही नभई सान्नानी थिई भनेर ठम्याउन गाह्रो परेन। मेरो घरको आँगनमा आइसकेपछि मलाई देखेर मुस्कुराउँदै नमस्कार गर्दै भने, सन्चै हुनुहुन्छ सान दाजु? मेरो घरको आँगन हुँदै उसको घर गइन्थ्यो। यो समयमा उसको उपस्थितिले म खुसी थिएँ या दुखी थिएँ त्यति ठम्याउन सकिनँ, तर म नजानिदो भए या भावनाले उद्वेलित अवश्य थिएँ। आफूलाई सम्हाल्दै नमस्कार फर्काउँदै बोले, सन्चै छ सानी, तिम्रो के छ खबर, एक्लै आए कि? उसले उज्यालो अनुहार लगाउँदै बोली, हजुर एक्लै। बाआमाको साह्रै न्यास्रो लाग्यो अनि यसो एक दुई दिन भए पनि पुगेर आउँछु भनेर सान दाजु। अनि खै त ठुली आमाहरू? म भन्नै लागेको थिएँ, तिमी सोधिहाल्यौ। यसपालि त यो टोलका मान्छे सबै तीर्थ गएका छन् नि, तिमी व्यर्थै दुःख पायौ। काकीहरू बल्ल भोलि आइपुग्लान्, सरासर आइपुगे भने पनि। अब आऊ माथि, यतै बस, आज फर्कने समय पनि बितिसक्यो। एकैछिन अघिको उसको उत्साह हराएर गयो। अनुहार मलिन बनाउँदै भने, बाआमा पनि कस्तो मलाई खबरै नगरी जानुभएछ। लौ दुःख मात्रै भयो त, बल्ल बल्ल समय मिलाएर उहाँदेखि आए कि कस्तो नमज्जा भयो। उसले अँध्यारो अनुहार लगाएर बोले। मैले ढाडस दिँदै भने, भइगयो दुःख नमान, भरे दिनभरिमा आए भने ठिकै छ, आइपुगेनन् भने बेलुकी पख म पुर्याउन जाम्ला, के गर्छौ त? अब थाकेर आइहौली, बस्दै गर, म चिया पकाउँछु भन्दै भान्साभित्र पस्नै के आँटेको थिएँ, उसले मलाई हातले घचेट्दै बोली, लौ अब के को तपाईँले चिया पकाउनु? तपाईँलाई कौन सा चिया पकाउन आउने हो र? पकाइहाले पनि के खाने जस्तो हुन्छ र फेरि? भइगयो, म आफै पकाएर ल्याउँछु। म आएपछि त मै जान्छु नि, कति साह्रो पाहुनालाई झैँ गर्नुभएको त तपाईँले त। ऊ हाँस्दै भित्र पसी म ऊ गएको हेर्दै एकछिन घोत्लिएँ।
हाम्रो जोडिएको घर छ। मेरा बाआमा र साननानीका बाआमाबीच एका घरको भन्दा पनि नजिकको सम्बन्ध थियो। दुई परिवारबीच लुकेको कुरा केही हुन्थेन। हामी दुई घरका केटाकेटी भोक लाग्दा जुन भान्सामा सिरे पनि खानेकुरा टक्रिन्थ्यो। साननानीको नाम कौशिला थियो भन्ने कुरा उनलाई विद्यालयमा भर्ना गर्दा मात्रै थाहा भएको हो, म लगायत हाम्रा गाउँका सबैलाई। उसलाई घरमा बोलाउने नाम साननानी नै सबैलाई सजिलो लाग्थ्यो। ठूला मान्छेले साननानी भनेको सुन्दा सुन्दै हामी सबै उसलाई साननानी नै भनेर बोलाउँथ्यौँ। बिहान उज्यालो भएदेखि रातिसम्म हामी एकछिन पनि छुट्टिँदैनथ्यौँ। आआफ्नो घरबाट खाजा ल्याएर एकै ठाउँ बसेर खान्थ्यौँ। कहिलेकाहीँ खेल्दा खेल्दै साननानी हाम्रो घरमै निदाउँथे। राति अबेला आएर काकीले लैजानुहुन्थ्यो। उमेरले ऊ मभन्दा 2 वर्ष कान्छी थिए। पातली, ठुला र लाम्चा आँखा, सुलुत्त परेको नाक र गोरो चेहरा र लामो केश भएकी साननानी मलाई आमाले सुनाउने गाउँखाने कथाकी सुनकेस्रा उही नै हो कि भन्ने लाग्थ्यो। धेरैजसो हामीले एउटै थालमा भात खान्थ्यौँ, गफ गर्दा गर्दै एउटै खाटमा निदाउँथ्यौँ। बेहुलीको बिहे खेल खेल्दा कतिचोटि ऊ दुलही र म दुलहा भएका थियौँ। विवाहको वास्तविक अर्थ त थाहा थिएन, तर दुलहा र दुलही भन्ने कुरा आउँदा हामी एक अर्का हौँ भन्ने मनोविज्ञान पुरै विकसित भइसकेको थियो। थाहै नपाई हामी किशोर अवस्थामा पुगेका थियौँ, तर शारीरिक परिवर्तनले हाम्रो सम्बन्धमा केही फरक आएको थिएन। समय द्रुत गतिमा आफ्नो तालमा थियो, तर हामी उसको गतिमा छुट्टिन्छौँ भन्ने के थाहा। एक दिन त्यस्तै भयो। म बेलुका गृहकार्य गरेर बसिरहेको थिएँ। ऊ स्यास्या गर्दै आई र मेरो खाटमा बसेर बरबर्ती आँसु खसाल्न थाली। म के भयो सानी भन न भनेर उसको दुवै कुम्मा समातेर झकझकाउन थाले। ऊ त झन भक्कानिएर रुन थाली। उसको रुवाईले म अस्तव्यस्त भएँ। ऊ त्यसरी रोइरहेकी थिए मानौ कोशी र गण्डकी दुवै आँखाबाट बगिरहेका थिए। केही छिन म अत्तालिएँ र उसको चिउँडो उठाएर उसको अनुहार हेर्दै भने, सानी भन न, नभनी कसरी बुझु म? उसले आँखा खोलेर हेरी। अहो, उसका आँखा त पाकेका आलुबखडा जस्तै राताम्मे भएका थिए, जसबाट मलाई बुझ्न समय लागेन कि ऊ धेरै बेरदेखि रोइरहेकी थिए। मेरो धेरै बेरको जोडपछि हिक्क हिक्क गर्दै भने, मेरो बिहेको निदो भयो, बाआमाले जनै सुपारी बुझ्नुभयो। सानदाजु, म अहिले बिहे गर्न चाहन्न, म पढ्न चाहन्छु। सानदाजु, सम्झाइदिनु न मेरा बाआमालाई। उसको मुखबाट यति सुन्ने बित्तिकै मेरो शरीरमा एकैचोटि रगत जमे जस्तै भयो। म एकछिन केही बोल्न सकिनँ। म धर्मसङ्कटमा परेँ। मानौ ऊ जीवन रक्षाका लागि म कहाँ आएकी छ, म केही गर्न सकिरहेको छैन। एक मनले भनिरहेथ्यो उसलाई अँगालेर, सानी तिमी मेरी हौ, अरू कसैले लैजान सक्दैन। तर म 16 वर्षे किशोर कसरी हक जमाउन सक्थे र मेरी बाल सखालाई। उसलाई मैले काका काकीलाई सम्झाउँछु भनेर आश्वासन दिँदै उसलाई सँगै लिएर साननानीको घर गएँ र काका काकीलाई सम्झाउने प्रयास गरेँ। तर उहाँ हामी वचन दिइसक्यौँ, जनै सुपारी बुझिसक्यौँ, फेरि त्यति राम्रो घर र केटो कहाँ गुमाउनु, सानी भाग्यमानी रहेछ मुखियाको घरमा दुलही भएर भित्रिन पाउने। मैले जिद्दी गर्दै भने, काका उसको उमेर नै भएको छैन, उसलाई पढ्ने मौका दिनु न। तर कसैले मेरो कुरो सुनेन। मलाई चिच्याउँदै सबैका सामुन्ने भन्न मन थियो, सानी मेरी हो, म लिन्छु उसको जिम्मा। तर त्यति भन्ने आँट न उमेरले दिन्थ्यो न मेरो औकातले। कसरी भन्नु बाआमा र काका काकीका अगाडि उसलाई म कति माया गर्छु र ऊ मेरा लागि के थिए भनेर।
मेरै आँखा अगाडि पराईले सिन्दुर हालेर अर्कैकी बनाउँदा म हेरी मात्र रहेँ। मन त छाँद हालेर रुने थियो उसको डोली समातेर, तर केटो मान्छे परेँ। उसका सबै सङ्गीहरू रुँदा म बार्दलीमा बसेर लुकेर हेरी मात्रै रहेँ। बिहेको पर्सिपल्ट दुलहन फर्काउन आउँदा आमाले भन्नुभयो, कति राम्री भएर आएकी हो सान्नानी, सिन्दुर सुबेको होला, कम्ता राम्री देखिएकी छैन, राता चुरा पोते र सिँगारमा ऊ। उसको अनुहार हेर्न उत्कण्ठ इच्छा भए पनि अनुहारभन्दा पहिल्यै उसको सिउँदोमा टल्किएको रातो सिन्दुर, मेरै मुटु चिरेर निक्लेको रगत र गलामा झुन्डिएको रातो पोतेले मलाई कसैले पासोमा झुन्ड्याएको महसुस हुन्थ्यो र मेरो शरीरमा बाँकी रहेको ढुकढुकी जिउँदै भुङ्ग्रोमा हालेको माछो जस्तै फटफटाउन थाल्थ्यो। त्यसैले ऊ माइत आउँदा म बिस्तारै उसलाई भेट्न छाडेँ। ऊ हरेकचोटि सानदाजु सन्चै हुनुहुन्छ भन्दै आउँथे र उसको मन राख्न हल्का बोलिदिन्थे। उसको मनमा के होला, मलाई सम्झँदी हो कि नसम्झँदी हो भनेर सोध्ने मन हुन्थ्यो, तर सक्दिनथेँ। ऊ बिहे भएर गएपछि म एकान्त प्रिय भएको थिएँ। उमेर छिप्पिँदासम्म बिहे गर्न नमानेपछि आमाले पासो देखाएर तैँले बिहे नगरे मैले पासो लगाएर मर्छु भनेर बाध्य पारेपछि मनमनै सान्नानीसँग माफी माग्दै 30 वर्षको उमेरमा बिहे गरेको थिएँ। म विगतका सम्झनामा गोत्लिरहेको थिएँ। सान्नानीले सानदाजु ल चिया खाम भन्दै हातमा चिया थमाएपछि म फेरि वर्तमानमा फर्किएँ। बरन्डामा बसेर चिया पिउँदै घर व्यवहार, छरछिमेक, स्कुले साथी सङ्गीका कुराकानी गर्दै वर्तमानबाट भागेर बाल्यकालका स्वर्णिम स्मृतिमा डुबुल्की मार्दै हरायौँ। साँझ छिप्पिएपछि खाना बनाउँछु भन्दै उसैले कोसेली ल्याएको तरकारी केलाएर भान्सातिर लागि। उसले पकाई तुल्लाइ गरुन्जेल म अगेना छेउ बसेर आगो ताप्दै उसले चुल्होमा बसालेको तरकारी र भात चलाउँदै गरेँ। अगेनामा आगो भरभराएको रमाइलो मान्दै अगुल्टो जोस्दै रहेँ। आज त धेरै वर्षपछि सान्नानीको हातको खाना खान पाइने भयो भन्दै जिस्किएँ। बचपनका रमाइला गफ गरी गरी हाँस्दै भात खायौँ। हामी फेरि एकचोटि 40 वर्ष अगाडिको बालापनमा फर्केका थियौँ। उसले हामी भाँडाकुटी खेलेको, पुतलीको बिहे खेल खेलेको सम्झाउँदै हँसाउँदै गरी। हामी भेटमा एकअर्कासँग औपचारिक कुरा गरे पनि उसको बिहे भएपछि यसरी एकान्तमा गफिएका थिएनौँ। हामी सानो छँदा गर्ने गरेका बदमासी र मूर्खतापूर्ण काम सम्झिँदै खितखितायौँ। ऊ बोलिरहँदा म 4 दशकको समयको सङ्घार नाघेर मेरो उही सान्नानीको हात समातेर खाली खुट्टा उसको पछि पछि दौडने फुच्चे केटो भएको थिएँ। ऊ घोप्टो परेर आगो फुफू गरुन्जेल उसलाई धित मरुन्जेल हेरिरहेँ। उसो त सान्नानीलाई यतिका वर्षसम्म यति उज्याली कहिले देखेको थिएन या मैले उसलाई राम्रोसँग हेर्न सकिरहेको थिइनँ, त्यो भ्याउ पाउन सकेन। 12 बजेसम्म गफ गरेर सुत्न लागे पनि मलाई उनीसँग गफ गरेर धित मरेकै थिएन। तर पनि ऊ थाकेकी थिई, भुलाउन मन लागेन। ऊ सुत्ने कोठा देखाइदिएँ। ढोका धप्काउँदै उसले भने, सानदाजु म सुतेँ है, आज 40 वर्षपछि तपाईँको घरमा सुत्दैछु, अनौठो लागिरहेछ। भित्तामा बाल्यकालको उसको र मेरो थोते अनुहारमा हाँसेको निर्दोष फोटो थियो। हामी दुवैका आँखा एकैचोटि त्यस तस्बिरमा पुगे र सँगै एक अर्काको मुखमा हेरेर मुस्कुरायौँ। जसका लागि म जिन्दगीभर तडपिएँ, ऊ आज मसँगै थिए, तर कोसौँ टाढा। सोचिरहेँ, बालापन कसरी हराएर जाँदो हो, किन मानसिक निकटताहरू शारीरिक कुराहरूले छोपिदिन्छन्।
हामीमा लैङ्गिक चेत किन यति हाबी हुन्छ कि जसको कारण मानवीय संवेदनाहरू गौण बनिदिन्छन्? हामी आखिर बाल सखा नै हौँ, फेरि किन त्यसै गरी अङ्गालो हालेर बस्न सक्दैनौँ? किन एउटै थालमा खान सक्दैनौँ? किन रातभर निद नआउन्जेल एउटै कोठामा गफ गरेर सुत्न सक्दैनौँ? मान्छेको मन मस्तिष्कबाट सञ्चालित हुन्छ कि मनबाट मस्तिष्क? मैले उसलाई गर्ने प्रेममा कहिल्यै उसको शरीरको उपस्थिति भएन। मेरो अन्तस्करणमा उसको नाम उच्चारण नभएको कुनै क्षण भएन। तर उसको शरीर भोग गर्न नपाएर म तडपेको कहिल्यै महसुस भएन। अहिले पनि म यो कुरामा के विश्वस्त छु भने एउटै कोठामा या एउटै खाटमा सुते पनि हामीबीच कुनै शारीरिक सम्बन्ध नराखी उज्यालो बनाउन सक्छु। तर पनि हामी नारी र पुरुष एउटा सामाजिक मान्यताले बाँधिन्छौँ र सिमाना कोर्छौँ र त्यही सिमाना मिचिन्छ कि भन्ने डरले निषेधका अग्ला अग्ला खम्बाहरू गाड्छौँ र मनका दूरीहरू तन्काउँछौँ। भित्ताको फोटो पुलुक्क हेर्दै भारी मन लिएर म मेरो सुत्ने कोठातिर लागेँ। फिटिक्क निद्रा लागेन। शौचालय जाँदा सानी सुतेको कोठा हुँदै जानु पर्थ्यो। शौचालयबाट फर्किँदा सान्नानीको कोठाको ढोका अलिकति उग्रेको रहेछ। कोठामा 0 वाटको मलिन बत्ती बलिरहेको थियो। मङ्सिर महिनाको समय भएकाले हल्का जाडो पलाइसकेको थियो। सानीले ओढेको सिरक आधा भुइँमा लत्रेको देखेर उसलाई जाडो भयो होला भन्ने कुराले मन निमट्यो। ऊ भित्तातिर फर्केर सुतेकी थिई र लामो बाटो हिँडेर आएकीले थाकेकी भएर होला मस्त निद्रामा थिए। उसले लगाएको लुगा माथि सरेको कारण उसका सेता पिडौला प्रष्ट देखिरहेका थिए। मेरो दिमागमा बिजुली चम्के जस्तै एउटा विचार आयो। सुसुप्त रूपमा रहेको ज्वालामुखी एक्कासी सक्रिय भएर विस्फोट भए जस्तै मेरो अन्तर्मनमा वर्षौंदेखि दबेर रहेको एउटा उत्कण्ठाले मलाई एक्कासी गाज्यो। उसको पिडौलाको दाग हेर्ने लालसाले घपलक्क छोप्यो। म आफूलाई रोक्नै सकिनँ। बिरालोको चालमा बिस्तारै ढोका खोलेँ, नजिकै गएँ र उसको पिडौलामा निहालेर हेरेँ। म थर्र कामिरहेको थिएँ र पनि आफूलाई रोक्न सकिरहेको थिइनँ। मनमा ज्वारभाटा चलिरहेको थियो भने दिमाग शून्य थियो। बिस्तारै उसको खाटको छेउमा बसेँ। दाहिने हातले सुस्तरी उसको दाग भएको ठाउँमा छुन खोजेँ, सकिनँ। उसको लामो केश फैलिएर छिरेलिएको थियो। कपालका केही केस्रा हातमा लिएर खेलाएँ। फेरि साहस गरेर उसको पिडौलाको दागमाथि छोएँ। चिप्लो तर बिजुलीको तार गुजुल्टिए जस्तो मासुको डल्लो। त्यही दाग जसलाई मैले उसँग भएको मेरो चिनो सम्झिन्थेँ, जुन दाग उसको शरीरमा थियो तर मेरो मुटुमा लागेको कहिल्यै सन्चो नहुने घाउ थियो। जब उसको दाग छोएर हेरेँ, एकछिन 4 दशक अगाडिको दृश्यमा गएर मेरो मन अड्कियो। जति बेला म 4 कक्षामा पढ्थेँ, एक दिन दलानमा घोप्टो परेर सान्नानी गृहकार्य गर्दै थिए। सान्नानी मसँग खेल्न नगएर गृहकार्य गरेर आफूलाई पर्खाइरहेको कुरामा मलाई रिस उठिरहेको थियो। उसलाई बिथोल्ने मनसायले मैले खल्तीबाट पाङ्रो झिकेँ र आँगनको ढुङ्गामा बेसरी घोटेर तातोले रन्काएर सान्नानीको पिडौलामा दामिदिएँ। सान्नानी आत्था भनेर चिच्याउँदै जुरुक्क उठी र पोलेको ठाउँमा बेसरी मिच्न थाली। कलिलो छालामा बेसमारी रन्केको पाङ्रोले बिचरीको छाला नै पाङ्रोमै टाँसिएर आएछ। गहिरो गरी पोलेको कारण सानी खटाउन नसकी बेसरी रुन थाली। मैले कति फकाउने प्रयास गरेँ तर सकिनँ। सानी रुँदै रुँदै आमालाई पोल लगाए र आमा पनि असत्तीले छालै जाने गरी पोलेर मारेछ नि मेरो बाबालाई भन्दै घरेलु औषधिको लेप बनाएर लगाइदिनु भयो। यता आफूले गर्दा सानीको पिडौलाको छाला नै उप्किने गरी पोलिदिएकोमा मलाई निकै ग्लानी भइरहेको थियो। सधैँ त्यसै गरी पोल्दा अरू केटाहरू आत्था भनेर तर्सिने र एकछिन हाँसो र रमाइलो हुन्थ्यो, तर आज त्यसै गर्दा सानीलाई कसरी त्यति बेसरी पोल्न पुग्यो मलाई बुझ्न गाह्रो भयो। गर्मीको समय र गहिरो पोलाइ भएकाले होला सानो घाउ पाकेर हत्केला जत्रै भएको थियो। आमाहरू दिनभर मेलापात र खेतमा जानुहुन्थ्यो। उसको रेखदेख सबै म आफै गर्थेँ। मेरो काम अब साननानीको घाउमा फुफू गरेर झिँगा दबाएर बस्नु बन्यो, जुन मेरा लागि गतिलो बहाना बनिरहेको थियो उसँग खेलेर दिनभर बस्न पाउने। सानी लगभग 3 हप्ता स्कुल गइन, म पनि गइन। जब घाउ निको हुँदै गयो, घाउमा नराम्रो टाटा बस्यो। सानीको सुडौल सेता कञ्चन गोडामा कालो धब्बा जुनमा दाग जस्तो देखिन्थ्यो, जसको भागीदार म थिएँ। सायद म तन्द्रामा त्यही समय र कालखण्डमा पुगेको थिएँ। दागमा बिस्तारै आफ्ना ओठहरूले स्पर्श गर्दै गएँ। कतिखेर मेरा आँखाबाट आँसु बर्से थाहै पाइन। मलाई यस्तो महसुस भइरहेको थियो कि मेरो आफ्नै घाइते मुटु सुमसुमाइरहेछु। आँसुको तातो स्पर्शले उनी बिउजिन् र हत्तनपत्त माथि सरेको आफ्नो लुगा तल तान्दै उद्वेलित भएर शङ्का, विस्मय र भय मिसिएको भावमा मलाई हेरिन्। उनमा अब एकछिन अगाडिको बालापन थिएन। एक प्रौढ परिपक्व नारीको रूपमा एक पराई पुरुषलाई हेर्ने भावले मलाई हेरिरहेको म ठम्माएँ। म थरथर कामिरहेको थिएँ। उनले अलि पर सर्दै डर मिश्रित कम्पित स्वरमा सोधिन्, सानदाजु किन नसुतेर यता आउनु भएको? के भयो? यहाँ के गर्नुभएको? म नाजवाफ थिएँ। मैले उनले नदेख्ने गरेर आँसु पुछेँ। उनको पिडौला दाग भएको ठाउँमा छोएर मुसारेर भने, सानी, यो दाग मेरो प्रेमको निशानी हो। म कहिले बिर्सन सक्दिनँ यो दाग। तिम्रो यो दागभन्दा गहिरो दाग मेरो मुटुमा छ, तिमीसँगको वियोगले बनाएको खत। यति भनेर मैले त्यो खतमाथि आफ्ना ओठहरूले चुम्न थालेँ। उनी हताश र असहज देखिन् र गोडा तानेर खुम्च्याएर बसिन्। भित्तातिर फर्केर रुन थालिन्। मैले उनको टाउकोमा मुसार्दै भने, के भयो सानी, मलाई माफ गर, मबाट गल्ती भयो। म तिमी सुतेको बेला यसरी नआउनु पर्थ्यो। उनी सुक्क सुक्क रुँदा रुँदै भक्कानिएर मेरो छातीमा टाँसिन आइपुगिन्। उनी गला अवरुद्ध पार्दै रुँदै भनिन्, सानदाजु, यो खतले कुरूप बनायो भनेर तपाईँको ज्वाइँले बारम्बार मलाई टाटे भनेर गाली गर्नुहुन्छ। छ्या, कस्तो किचकन्नीको जस्तो शरीर भन्दै मलाई बारम्बार नुनमा चुक थप्नुहुन्छ। आज त्यही दागलाई हजुरले यति प्रेम गर्नुहुन्छ भन्ने कुराले आँसु रोक्न सकिनँ, अरू केही होइन दाजु। उसका बलिन्द्र धारा आँसु पुछिदिँदै मेरो काँधमा उनको टाउको राखेर पिठ्युमा थपथपाएँ। मन भइरहेथ्यो उसका कपाल, निधार, आँखा जताततै छुमौ र मनको यो हुरीलाई निभ्न दिउँ। तर म अत्यन्त संयमित हुँदै खाटबाट भुइँमा झरेर बसेँ र उसका दाग मुछारिरहेँ र उनलाई हेर्दै स्मृतिको डोलामा झुल्दै सम्झेँ। यो त्यही चुल्ठो हो जसमा मैले प्याउली र बाह्रमासीको फुल नसिउरिदिएको दिनै हुन्थेन। यी तिनै मुलायम हातहरू हुन् जसमा उन्युको पातको सेता बुटा छापिदिन्थेँ। यी तिनै गाला हुन् जसमा खोपिल्टो पर्दा म भासिन्थेँ। उसको गालामा मैले चिमोटी दिएपछिको रक्ताम्य रातोले म पुलकित हुन्थेँ। यो त्यही शरीर जसलाई कृष्णले राधालाई बोकेर हिँडे जस्तै काँधमा बोकेर मेरो आधा बाल्यकाल बित्यो।
मेरा वरिपरिका रुखपात, लता, कुलो खोलो, ढुङ्गो माटो सारालाई थाहा थियो कि हामी एकअर्काबाट छुट्न सक्दैनौँ। फेरि झस्कँदै उनलाई सोधे, सानी, तिमीले त्यो टाटे भनेर गाली खाँदा यो टाटो पारिदिने मान्छेलाई कति सराप्यौ होला है? ऊ फेरि बलिन्द्र धारा आँसु खसाल्दै अनुरागपूर्ण नयनले मलाई हेर्दै भनी, त्यही एउटा चिज त छ मसँग तपाईँको चिनो, जसलाई म छुन सक्छु, तपाईँको साथ महसुस गर्न सक्छु। एउटा कुरा भनौँ जुन म अहिलेसम्म भन्ने आँट कहिले गर्न सकिनँ। मैले उनका हात आफ्नो हातमा लिँदै भने, भन न, के हो त्यस्तो? तपाईँको एक वचन पाएको भए म बाआमालाई भन्थेँ कि म बिहे गर्दिनँ या साहस बटुलेर भन्थेँ होला, म बिहे गरेँ भने सानदाजुसँग मात्र गर्छु। तपाईँले एकमात्र इसारा दिएको भए म तपाईँका लागि जुनीभर नै कुर्न सक्थेँ, किनकि हामी पुतलीको बिहे खेल खेल्दादेखि नै मेरो दुल्हा बस्ने मन मन्दिरमा तपाईँको मात्र तस्बिर थियो। मलाई कहिल्यै लागेन कि दुल्हा भन्ने व्यक्ति तपाईँ बाहेक अरू कोही पनि आउन सक्छ भन्ने, तर तपाईँ नबोलेपछि म मेरो भाग्यसँग हारेँ र नियतिसँग सम्झौता गर्न बाध्य भएँ। भर्खर 14 वर्ष टेकेकी मैले कसरी मसँग बिहे गर्छौ भनेर सोधौँ। त्यसैले अचानोमा टुक्रा टुक्रा भएको मासुको चोक्टा झैँ जिन्दगीभर निर्जीव बाँचिरहेँ। म अन्डा चोरिएको कुखुरी जस्तो रित्तो रित्तो र एक्लो एक्लो भएँ। मेरो बिहेको कुरो छिनिएपछि नै तपाईँ मसँग बोल्न छाड्नुभयो। मलाई भने अनेक बहाना बनाएर तपाईँलाई भेट्ने र बोल्ने मन हुन्थ्यो, तर तपाईँ तर्केर हिँड्नुहुन्थ्यो। डोली अन्माउने बेला मेरा सबै साथीहरू आए, तपाईँलाई कतै देखिनँ। दुल्हन फर्काउन आउँदा सबै आए, तपाईँ आउनु भएन। म तपाईँलाई भेट्न साँझमा तपाईँकोमा आएकी थिएँ, तपाईँ चुकल लगाएर बस्नुभएको थियो। म भारी मन गराएर फर्केँ। किन बोल्नु भएन? यति चाँडै मर्यो सानीको माया? उसले यसो भन्दै गर्दा भक्कानिएर फेरि उसलाई छातीमा टाँसे र रोक्न नसकेर उसका आँसुले भिजेका परेलाहरूमा चुमिरहेँ। चिउँडो उठाएर धित मर्ने गरी नजिकैबाट हेरेँ। उस्तै निर्दोषपन थियो उसका आँखामा अनि चेहरामा। मन भएथ्यो उसका निर्दोष ओठहरू चुमिदेऊ, तर संयमता जरुरी थियो। कुनै भयानक दुर्घटनाको गन्धले नमिठोसँग मुटु काँपिरहेथ्यो। हात गोडा कामिरहेका थिए। छाती विस्फोट भएर मुटु उछुट्टिएर बाहिर निस्केला जस्तै भइरहेथ्यो। उसका छिरलिएका र आँसुले भिजेका केश राशिहरू सम्हालिदिँदै गालाका आँसुहरू पुछिदिए। ऊ लिसो जस्तै मेरो छातीमा चपक्कै टाँसिएकी थिई। सायद रुँदा रुँदै शिथिल भएकी थिई। म उसको केश सुमसुम्याउँदै स्मृतिको झुलामा बयली खेल्दै कतिखेर निदाएछु पत्तै भएन। सपनामा खाली खुट्टा सान्नानीलाई पिठ्युमा बोकेर कुदिरहेको रहेछु। ऊ मेरो पिठ्युमा मस्त निदाइरहेकी थिई।